मिलाउन म अनुरोध गर्दछु।
भन्ने मन छ एउटा कुरा हजुरको माझमा, देशलाई समृद्ध बनाउने आज भोलि होइन गरौँ आजमा। समुन्नत सुन्दर समृद्ध राष्ट्र अब हाम्रै हातमा छ, समाजलाई बदल्ने शक्ति हामी युवाकै साथमा छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज लायन्स क्लब इन्टरनेसनलको डिस्ट्रिक्ट 325 आरका विभिन्न क्लबहरूको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा भइरहेको वक्तकला कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अतिथिगण, हातमा कापी र कलम लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, विजयको अभिलाषामा आउनुभएका प्रतिस्पर्धी मित्रहरू र समुपस्थित सम्पूर्णमा म श्री प्रभात माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा क्रिस्टिना पराजुलीको हार्दिक नमन तथा न्यानो अभिवादन। हामी जस्ता युवाभित्र रहेको वाक्कलालाई प्रस्फुटन गर्ने सोचका साथ आयोजना गरिएको यस कार्यक्रममा सहभागी भएर आफ्ना भनाइहरू राख्न पाउँदा निकै नै गौरवान्वित भएको महसुस व्यक्त गर्दै र आजको यो कार्यक्रम आयोजकप्रति हृदयदेखि नै आभार तथा कृतज्ञता व्यक्त गर्दछु। भनिन्छ नि, बगेको खोला फर्कदैन, बितेको समयले पर्खदैन। त्यसै कारण समयको महत्त्वलाई मनन गर्दै म समुन्नत सुन्दर भविष्यका लागि युवा सशक्तिकरण शीर्षकात्मक आजको वक्तृत्व प्रस्तुत गर्नका निम्ति यस गरिमामय कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यूसँग अनुमति चाहन्छु। युवा सशक्तिकरण भनेको के हो त? आखिर को हुन् त युवा भनेका? जोस, जागर, सृजनशीलता र उमङ्गताले भरिएका, आँखामा देश विकासका सपना बोकेका, हरेक असम्भवलाई पनि सम्भव तुल्याउन सक्ने र देशका निम्ति प्राणाहुति दिन समेत पछाडि नहट्ने वर्गलाई नै युवा वर्गको रूपमा बुझ्न सकिन्छ। बेन्जामिन डिजरायलीले भनेका थिए कि youth is the trustee of the prosperity। साँच्चै नै युवा त समृद्धिका संरक्षक हुन भन्दा पनि फरकै पर्दैन। इतिहासका सुनौला पानाहरू पल्टाएर हेर्ने हो भने इतिहासका कालखण्डहरूमा जति पनि विकासका कार्यहरू भएका छन् ती समग्र कार्यहरूमा सबैभन्दा बढी संलग्नता युवा वर्गकै पाउन सकिन्छ। र त्यसै गरी सशक्तिकरण भन्नाले सुदृढीकरण वा सबलीकरण भन्ने बुझिन्छ। र आजको परिवेशमा आएर कुरा गर्नुपर्दा युवा सशक्तिकरण एक अपरिहार्य पक्ष हो भन्दा फरकै पर्दैन। देशको सामाजिक, आर्थिक, राजनैतिक र सांस्कृतिक रूपान्तरणका लागि युवा सशक्तिकरण एक अपरिहार्य पक्ष हो। पृथ्वीको ओजोन तहलाई विक्षिप्त बनाउने क्लोरोफ्लोरोकार्बन जस्तै भ्रष्टाचार समृद्ध राष्ट्र निर्माणको बाधक तत्त्व भन्दा फरकै पर्दैन। करप्सन पर्सेप्सन इन्डेक्सका अनुसार गत वर्ष मात्र 180 राष्ट्रमध्ये 108औं नम्बरमा त पनि जम्मा 100मा 35 अङ्क मात्र प्राप्त गरेर नेपालले आफूले आफैलाई विश्वमा नै भ्रष्टाचारै भ्रष्टाचार भएको देश भनी साबित गराएको कुरा हामी सबैलाई अवगत नै छ। अब भोलिका दिनहरूमा हाम्रो नेपालमा भएको ती भ्रष्टाचारलाई नियन्त्रण गरेर सुशासनको प्रवर्धन गर्ने कसले हो? हामी युवाले नै हो। हजुरहरूलाई थाहा छ, समय परिवर्तन भइरहेको छ, प्रविधि परिवर्तन भइरहेको छ, परिवर्तनका क्रमहरू त जारी नै छन्। तर विडम्बना, हाम्रो 2028 सालको शिक्षा प्रणाली आज पनि त्यसैमा नै सीमित छ। आज पनि मेरो देशमा शिक्षा प्राप्त गर्नु ज्ञानको ज्योति प्राप्त गर्नु होइन, एउटा सर्टिफिकेट प्राप्त गर्ने कुरामा नै अडिग छ। तसर्थ समृद्धि र समुन्नतिको मेरुदण्ड शिक्षाको क्षेत्रलाई रचनात्मक र गुणस्तरीय ढङ्गबाट अघि बढाउनु पर्दछ। विविधतामा एकता भनी विश्वमा चिनारी लाउन सफल मेरो देश नेपालमा आज धार्मिक सहिष्णुता र जातीय सद्भाव हराउँदै गएका कुराहरू गुन्जिँदा नेपाली मनहरू खिन्न भएका छन्। शान्ति र अहिंसाको सन्देश सिकाएका गौतम बुद्धको जन्मथलो आज हिंसै हिंसाले ग्रसित बनिरहँदा नेपाली समाजमा त्राही त्राही छाएको अवस्था छ। अब भोलिका दिनहरूमा हामी युवाहरूले नै समाजमा भएको विभिन्न प्रकारका विभेद, हिंसा र उत्पीडनलाई अन्त्य गर्दै एकताको जगलाई फेरि बिउताउनु छ। त्यसै गरी विश्व मानचित्रमा प्राकृतिक सम्पदाले धनी देश भनी चिनिएको मेरो राष्ट्रलाई समुन्नतिको शिखरमा तुल्याउनका निम्ति ती हरेक स्रोत साधनहरूलाई उचित रूपमा परिचालन गर्दै पर्यापर्यटनलाई जोड दिँदै कृषिमा आधुनिकीकरण, व्यापारमा विविधीकरण र उद्योगमा विस्तारीकरण ल्याएर कुल राजस्व उत्पादन वृद्धि गर्नु छ। तर विडम्बना, यस्ता कार्य गर्न सक्ने क्षमता भएका युवाहरूले विदेशिएपछि अब कसले यस्ता कार्यहरू गर्ने? अब भोलिका दिनहरूमा म लगायत म जस्ता कयौँ युवाहरूले आफ्नो परिवार, समाज र राष्ट्र छोडेर परदेशमा श्रम र सिपको खोजीमा भौतारिन बाध्य पार्ने अवस्थाको अन्त्य गर्नु छ। तर यी शब्द, यी अठोट र यी प्रतिज्ञाहरू तब मात्र वास्तविकतामा बदलिन सक्छ जब म मात्र होइन, हामी सबैले हाम्रो सुन्दर समुन्नत भविष्यका लागि सबल पाइलाहरू चाल्नेछौँ। अन्यथा यी शब्दहरूको मर्म मरुस्थलको मृग तृष्णा झैँ बन्ने कुरामा दुई मत नहोला। त्यसैले आउनुहोस्, अब म मात्र होइन, हामी सबै युवाहरू मिलेर, हामी सबै युवाहरूले हातैमालो गर्दै एक अर्कालाई हातमा हात राखेर अगाडि बढेर देशलाई हाम्रो सुन्दर र राम्रो सुनिश्चित भविष्य, हाम्रो सुन्दर भविष्य सुनिश्चित गर्नका निम्ति सबल पाइलाहरू चाल्न हामी आफैले दृढ सङ्कल्प गरौँ भन्दै मेरा भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।